महानगरपालिका जिन्दाबाद कि चियागोल किया यार। हमारे पुलिस सुना देवा ना।
आज हामी यो सबै जस्तै युथहरू यहाँ किन भेला भएको छौँ भन्दाखेरि जुन ओडिसामा हाम्रो बहिनी प्रकृति लम्सालको मृत्यु भयो, त्यो पनि शङ्कास्पद मृत्यु। हामी पढ्न गएको विद्यार्थी होइन, अब त्यहाँ गएपछि त्यहाँको कलेजको दायित्व हो नि त तिनीहरूलाई सेफ राख्ने, तर होइन उसले के गर्यो, आत्महत्या गर्यो। त्यो आत्महत्या होइन, दबाबको कारण उसको मृत्यु भएको। र अर्को बहिनी तपाईँको रिंकु सदा, उहाँ सिराहा जिल्लाको हुनुहुन्थ्यो, म आफै पनि सिराहाको मान्छे। र रिंकु सदा के भयो भन्दाखेरि उसलाई दुई चारजना केटाहरू मिलेर बलात्कार गर्यो र लास्टमा के गर्यो, पञ्चायती बस्यो। पञ्चायती बसेपछि बिचरा त्यसरी पञ्चायती राख्न नहुने, केटीको सबैको त आफ्नो होइन गरिमा छ, इज्जत छ, बिचरा त्यो इज्जतको कारणले के भयो, उसले सुसाइड गर्यो। तर त्यो पनि सुसाइड होइन, त्यो पनि त्यो सुसाइड होइन, तिनीहरूले मिलेर मारेको हो उसलाई। त्यसैको लागि हामी आज उसलाई आज जस्तो उनीहरूको आत्मालाई शान्ति होस् र महिलामाथि जुन हिंसा भइरहेको छ त्यो बन्द होस्, उस न्यायको लागि हामीहरू आज यहाँ भेला भएको छौँ।
सामाजिक सञ्जाल र लगायतका तपाईँ समाचारहरूमध्ये हामीले मात्र अहिलेसम्म पाएका खबर अनुसार तपाईँले चाहिँ प्रकृतिका नाम हामीहरूले प्रश्न सबैले बुझेका कुरा हो।
हजुर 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 हजुर।
तपाईँले यहाँ रिंकु भन्ने नाम अहिले जुन राख्नुभयो त्यसको बारेमा जानकारी चाहियो। रिंकु, उहाँको वस्तुस्थिति, उहाँको पृष्ठभूमिको बारेमा।
उहाँ रिंकु सदा भनेको उहाँ दलित समुदायबाट सानो होइन, सानो जात जाति, जसलाई हामीले अहिले त जात जातिलाई विभेद गर्न हुँदैन, तर एउटा गरिब परिवारबाट आएको केटी होइन, बिचरा ऊ कहीँ गइरहेको थियो, त्यति बेला केटाहरू मिलेर उसलाई रेप गरिदियो। रेप गरेपछि त्यहाँ देख्नु न गाउँघरको मान्छे हुन्छ नि पञ्चहरू, पहिला हामी पञ्चहरू हुने गर्थ्यौँ, हाम्रो मधेसी समुदायमा प्रायः पञ्च हुन्छ, पञ्चहरूले गएर छलफल गर्यो। छलफल गरेपछि बिचरा 1,40,000 कि कतिमा तिनीहरूको पञ्चायती समाप्त गर्यो। त्यति गरिसकेपछि बिचरा सबैको आफ्नो आफ्नो इज्जत हुन्छ, मैले भनिसकेँ अघि पनि, बिचरा उसले सहन नसकेर लास्टमा उसले आत्महत्या गर्यो। तर त्यो लास्टमा आत्महत्या चाहिँ हुँदै होइन, त्यो उनीहरू मिलेर जुन त्यो मण्डल केटाहरू थियो उनीहरूले मिलेर उसको हत्या गरेको हो त्यो।
अर्को प्रश्न फेरि पनि यहाँनिर अहिले महिलाको अधिकारको कुरा गर्दाखेरि अहिले हामी थुप्रै चाहिँ अहिले जेनेरेसन परिवर्तन भइसकेको छ, तर यहाँनिर महिलामाथिको दुर्व्यवहार अहिले पनि रुकेको छैन।
हजुर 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 हजुर। छैन छैन,
त्यसमाथि तपाईँ चाहिँ राज्यसँग कस्तो कुराको अपेक्षा राख्नु?
अहिले सरकारले हाम्रो जस्तै महिलाको अधिकार त भनेका छन् 33% होइन, तर त्यति आरक्षण छैन। अहिले यहीँ हेरौँ, आजको दिनमा त्यति अधिकार हामीले पाइसकेको, सरकारसँग यही अपेक्षा छ कि आगामी दिनमा महिलाहरूको जस्तै इज्जतको लागि या उनीहरू रक्षाको लागि उनीहरूले केही न केही नियम लागूहरू गर्नु पर्यो। अनि मात्रै हामी जस्तै छोरी, हाम्रो छोरी बुहारी जोसुकै होस् न होइन, छोरी बुहारीलाई बाहिर पढ्नको लागि पठाउँदाखेरि कमसेकम के भन्छ नि सुरक्षाको साथ होइन, राज्यले त्यो ग्यारेन्टी दिनु पर्यो कि हाम्रो छोरी सुरक्षित छ, देशको छोरी सुरक्षित छ। जस्तै हाम्रो मध्य प्रदेशको अभियान बेटी बचाऊ बेटी पढाऊ, त्यति भनेर हुन्छ? सरकारले त कमसेकम ध्यान दिनु पर्यो त्यो कुरामा, बेटी बचाउनका लागि, पढाएर मात्रै हुँदैन, बेटी बचाउनका लागि पनि सरकारको म के भन्न चाहन्छु भने हाम्रो राज्यलाई त्यसको लागि यिनीहरूको मतलब बेटी बचाउनको लागि पहल गर्नु पर्यो सरकारले। त्यहाँ भइरहेको देख्नु अहिले आइरहेको न्युज अनुसार हामी त त्यहाँ पुगेको छैनौँ होइन, हामीले बुझे अनुसार के भइरहेछ भन्दाखेरि त्यहाँको त्यो कर्मचारीहरूले माफी मागेको अवस्था छ होइन, त्यसपछि त्यहाँको गार्डहरूदेखि लिएर कुनै कुनै कर्मचारीहरूलाई निलम्बन गरेको या बर्खास्त गरेको अवस्था रहिरहेको छ अहिले। अब बिस्तारै कलेजले त्यहाँ एउटा मतलब त्यो हुन्छ नि तपाईँलाई स्कलरसिप छात्रा होइन, स्कलरसिप मतलब प्रकृति लम्सालको नाममा गर्ने भनेर कलेजले उयो गरेको छ। अहिले कन्फ्युजन। प्रहरीको दुईटा टोली दुईजना हाम्रो अधिकारीहरू जानुभएको छ उहाँ अहिले उहाँहरू पनि अनुसन्धानमा लागिरहनु भएको छ।
यो कार्यक्रमको तालिका के छ बताइदिनु।
अहिले हाम्रो अब केही बेरमै अब हामी मतलब के भन्छ मोमबत्ती लिएर उहाँहरूको आत्माको शान्तिको लागि हामी प्रे गर्नेछौँ र र्याली निकाल्नेछौँ अहिले। हस्, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ टिभी।